जम्मै एक हुने हो भने १ महिनामा यो व्यवस्था जान्छ। ल दुर्गै प्रसाईको मङ्सिर 7 गतेलाई समर्थन गरिदिउँ, के बिग्रिया छ हामीहरूलाई? एउटै एजेन्डामा हामी सहमत हौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी गरौँ। एक भन आऊ न भनौँ, खै मलाई प्रधानमन्त्रीले भन्दा रहेछ। दुर्गा प्रसाईले दिएको प्रधानमन्त्रीको हालत के होला फेरि? त्यो पनि सँगसँगै छ। बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई, यी तिनटै मान्छे अहिले नेपाली काङ्ग्रेसको विरुद्धमा थिए। बीपी कोइराला राजा र मेरो घाँटी जोडिएको छ भन्थे। यो सिद्धान्तमा नेपाली काङ्ग्रेस नचलेपछि बीपीको फोटो नेपाली काङ्ग्रेसले राख्न पाउँदैन। कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह काङ्ग्रेस पार्टी छोडेर मरे, ती दुईटाको फोटो राख्ने अधिकार पनि नेपाली काङ्ग्रेसलाई छैन। अहिलेको नेपाली काङ्ग्रेस प्रचण्डको फोटो राख्ने नेपाली काङ्ग्रेस हो। मैले खुला मञ्चमा 46 सालमा यिनै काङ्ग्रेस र कम्युनिस्टको भाषण सुनेको छु। पञ्चायतले 8000 ऋण लायो, देश डुबायो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 8000को ऋणको थैली बोको भन्थे, म पनि टरर ताली लाउँथेँ। अहिले त्यो ऋण कति छ? 85 र 90को बिचमा छ। चम्चामा पानी तताएर मरे भएन काङ्ग्रेस र कम्युनिस्टलाई। राजा महेन्द्रले बनाएको घरमा बसेर राजा महेन्द्रको विरोध गर्नु।
आज मुलुकको जुन सङ्कट छ, यो सङ्कट चाहिँ नि गम्भीर छ। त्यसका पछाडिका थुप्रै पक्षहरू छन्। खालि हामी सरकारलाई दोष दिने र सत्तालाई दोष दिने मात्रै काम नगरौँ, हामीले आफैलाई दोष दिनुपर्छ।
एउटाले नेपालमा पढ्न पाएन, एउटा स्कुल कलेज छैनन्, झोलेले भर्या छ, एउटा उद्योग कल कारखाना छैन, बेचेर खाइसके। कमल थापाको एक दिन भाषण सुने मैले, थुप्रो मन्त्रालयको मन्त्री खाएँ, अब एउटै प्रधानमन्त्री खान बाँकी छ। उहाँलाई देशको चिन्ता किन रहेछ प्रधानमन्त्रीमा? कथम कदाचित केही खातिरमा राजा शासन आयो भने यी जम्मै राजाको मन्त्रीमण्डल हुन जान्छन्, तर आन्दोलनमा कोही एक हुँदैन। यो जो जो एक हुँदैन त्यसलाई लखेट्नुपर्छ। अन्ततोगत्ता त्यो एक हुन नमान्ने मान्छे यही पार्टीको चाहिँ झोले हो, त्यो यही पार्टी यही व्यवस्थालाई त्यसले सहयोग गरिराखेको छ। पुष्पकमल दाहाल र गिरिजा प्रसाद कोइरालालाई 11 माना दुध दिने भैँसीले पुगेन। दिल्लीबाट गएर मुर्रा भैँसी लिएर आउनुभयो 17,000 मारेर। 11 माना दुध दिने 47 सालको संविधान राम्रो कि 3 माना दुध दिने 17,000 मारेर ल्याउने संविधान राम्रो? के बिगारेको थियो त्यो संविधानले? यस सभाका सभापति, ड्यासमा उपस्थित मान्यजन र सहभागी साथीभाइ, बीपीको कुरामा हामीले धेरै बोलिसक्यौँ, म त्यसमा दोहोऱ्याउँदिनँ। यो तुलमा लेखेको 47 साल र 72 सालको संविधानबाट अग्रगामी संविधानको विषय भन्ने विषयमा मात्रै जान्छु। 47 सालको संविधान थियो हामीसित, काङ्ग्रेस र कम्युनिस्टले नै ल्याए, नेपालका ठुला विद्वान विश्वनाथ उपाध्यायले लेखे। एकचोटि पनि संविधान संशोधनको मौका नपाई त्यो 2063 सालमा मृत्युवरण गरो। 51 सालमा जतिखेर माओवादीले मान्छे मार्न थालेको थिएन त्यतिखेरसम्म यो संविधान जारी हुँदा लागू भएको बेलामा नेपालको आर्थिक वृद्धि दर 11% थियो। उदाहरणका लागि त्यतिखेर कसैले सेयर बजारको कुरो विश्लेषण गर्नुहुन्छ भने त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो, अनि पुष्पकमल दाहाल र गिरिजा प्रसाद कोइरालालाई 11 माना दुध दिने भैँसीले पुगेन। दिल्लीबाट गएर मुर्रा भैँसी लिएर आउनुभयो 17,000 मारेर। अहिले त्यो भैँसीले कति माना दुध दियो? 3 माना, 3% आर्थिक वृद्धि दर छ। अघि मैले भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर अहिले 400मा पाउँछ। कति अग्रगामी भएछ त। अब कुन संविधान राम्रो? 11 माना दुध दिने 47 सालको संविधान राम्रो कि 3 मानस दुध दिने 17,000 मारेर ल्याउने संविधान राम्रो। के बिगारेको थियो त्यो संविधानले? उहाँहरूले के भन्नुभयो? स्विजरल्यान्ड बनाइदिने सबलाई, स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क भयो। एउटाले नेपालमा पढ्न पाएन, एउटा स्कुल कलेज छैनन्, झोलेले भरेको छ, एउटा उद्योग कल कारखाना छैन, बेचेर खाइसके। राजा महेन्द्रले स्थापना गरेका 60-65 वटा। राम्रो भयो त। एउटा नेपालीमा कहावत छ, झिक्दै गाँड भनेको थप्दै गाँड भएछ, गलगाँड आए 72 सालको संविधानमा आएर। अघि अस्ति केही समय अगाडि तपाईँले समाचार सुन्नुभयो होला, केपी शर्मा ओलीको साउनमा मात्रै शासनकालमा 41 अरब ऋण काटेर खाइयो। मैले खुला मञ्चमा 46 सालमा यिनै काङ्ग्रेस र कम्युनिस्टको भाषण सुनेको छु। पञ्चायतले 8,000 ऋण लायो, देश डुबायो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 8,000को ऋणको थैली बोको भन्थे, म पनि टरर ताली लाउँथेँ, हो कि क्या हो भन्थे। अहिले त्यो ऋण कति छ? 85 र 90को बिचमा छ। हिजो 8,000 ऋणमा भएका विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ, सडक देख्नुहुन्छ, हस्पिटल देख्नुहुन्छ, ठुल्ठुला घर देख्नुहुन्छ। यही घरको उदाहरण दिउँ। राजा महेन्द्रले निजी खर्चमा एकाडेमी नबनाइदिएको भए माओवादीले कहाँ सम्मेलन गर्थ्यो, एमाले कहाँ सम्मेलन गर्थ्यो, माधव नेपाल पार्टीले कहाँ सम्मेलन गर्थ्यो? चम्चामा पानी तताएर मरे भएन काङ्ग्रेस र कम्युनिस्टलाई। राजा महेन्द्रले बनाएको घरमा बसेर राजा महेन्द्रको विरोध गर्नु, एउटा घर बनायो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो, यो एकाडेमी जस्तो, सभागृह जस्तो एउटा भवन बन्यो। हामी कोरोना कालमा खुब हस्पिटल धायौँ, एउटा हस्पिटल थपियो देखाइदिनुहोस् मलाई। Bir hospital, teaching hospital, सरुवा रोग हस्पिटल, पाटन हस्पिटल, तमाम जति हस्पिटल बने त्यो 8,000 ऋणमा बने। अहिले करिब करिब 85 र 90को बिचमा के बने हिसाब खोज्नु पर्दैन। त्यसैले म के भन्छु भने हामीहरूलाई गोठालालाई पाडो पाओस् कि पाडी पाओस्, हामीहरूलाई के सरोकार, हामीहरूलाई बिगौती भए पुग्यो। बिगौती 47 सालको संविधानले राम्रो बिगौती दिएको थियो। एकछिनलाई मानौँ अहिले जनताले आन्दोलन गरेर 72 सालको संविधान फ्याँकिदिए, त्यसपछि संविधान कसरी ल्याउनुहुन्छ देखाउनुहोस् त बाटो। कि फेरि कम्युनिस्टको गोल चक्करमा जानु पर्यो? संविधान सभा, गोलमेज सम्मेलन, एक दिन पनि यो देशले संविधान बेन धान्दैन। त्यसैले मैले के भने भने एउटै एजेन्डामा हामी सहमत हौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी गरौँ। यो देशमा अहिले 886 संसद छन्, किन चाहियो? प्रमाणित गरिदियो औचित्य। यो देशमा 8वटा राष्ट्रपति छन्, यो देशमा 8वटा प्रधानमन्त्री छन्, यो देशमा 8वटा सभामुख छन्, अर्थात् श्री 8 सरकार छ। श्री 3 सरकार त हामीहरूले भोगेको, श्री 5 पनि भोग्यौँ, अहिले श्री 8 सरकार छ। भयो त के? सिङ्गापुर भयो, स्विजरल्यान्ड भए, घर घरमा ग्यास पुग्यो, चाइनाको रेल आयो। महाकाली बेत्ता अहिलेका प्रधानमन्त्रीले के भनेका थिए? म यो मुद्दा गर्ने। 1 मेगावाट गिरिजा प्रसाद कोइरालाले टनकपुरमा ल्याएको थियो, पानी एक थोपो पनि ल्याएको थिएन। मैले टनकपुरको विरुद्धमा गिरिजालाई मुद्दा हाल्दा आधी पानी आयो, 14 मेगावाट बिजुली अहिले पनि आइरहेको छ महाकालीबाट। त्यसपछि एमालेवाला आए, गिरिजाले त टनकपुर मात्रै दिएछ, हामी महाकाली नै तिमीलाई दिन्छौँ, सत्तामा पुर्याइदेऊ। के भने गुड्डी आगे? अब महाकाली भारतलाई दिएपछि 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, आयो एक पैसा, कोही हामी माग्न सक्छौँ, कोही भन्न सक्छौँ? के भयो त भन्नुहोस् त? नेताका महल बने होलान्, एक एकवटा नेताले 1.5-1.5 खरब औषधिमा खाए होलान्, भयो के त नेपालीलाई भन्नुहोस् त? तमाम नेपाली जनतालाई टुकुचा बाहेक अरू कुनै नदी नाला छैन।
1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयलाई जन्मको आधारमा नागरिकता दिउँ। ठुल्ठुला विद्वान छन्, एकदम दिनुपर्छ नागरिकता भन्ने, ती आफ्नो ठाउँमा होलान्। त्यसैले मेरो प्रस्ताव 47 सालको संविधानमा सहमत हौँ। जहाँबाट तपाईँले बाटो बिराउनु भयो त्यो बाटो गन्तव्य नपुगेपछि फिर्केर आउनुपर्छ त्यही ठाउँमा, अनि ठिक बाटो लाग्ने। पहिले 47 सालको संविधानमा फिर्क्यौँ, अनि बाटो अगाडि लागौँ न। के के मिलेका छैन, के के हक पुगेन, के के कुरा राख्ने, सङ्घीयता लिङ्गीयता सब त्यहाँ थपिदिउँ। होइन भने यो देश समाप्तमा जान्छ। एउटा बेस केहीमा टेक्नै पर्छ। त्यसैले हामी अग्रगमन, मैले राजाको कुरो गरेँ, राजाको जागिर खाने अहिले भर्खर जानुभयो, धेरैचोटि 20औँचोटि मन्त्री खानुभयो, मैले एकचोटि खाएको छैन। कमल थापाको एक दिन भाषण सुने मैले, थुप्रो मन्त्रालयको मन्त्री खाएँ, अब एउटै प्रधानमन्त्री खान बाँकी छ। उहाँलाई देशको चिन्ता किन रहेछ प्रधानमन्त्रीमा? अरू जम्मै धेरै मान्छेमा भेट्छु, प्रधानमन्त्री भन्दा त तल कुरै गर्दैनन्। मलाई प्रधानमन्त्री दिन्छ कि दिँदैनस्? जब प्रधानमन्त्री हेरेर देश चलाउँछौँ अनि छोरालाई मन्त्रीका कुरा गर्छौँ, मन्त्री भाइ बुहारीका खुब सकट हामीहरूले देख्यौँ, पार लाग्छ? लाग्दैन। त्यसैले तपाईँहरू सहमत हौँ। मैले धेरै पूर्व पञ्चलाई भन्ने गर्छु, राजाको प्रत्यक्ष शासनमा एउटै मन्त्री परिषदमा बसेका एक ठाउँ बसेन। कमल थापा, केशरबहादुर विष्ट, टङ्क ढकाल, जो जो राजाका प्रत्यक्ष मन्त्री थिए एक ठाउँ बसेर हेर न। मन्त्रीमण्डलमा अहिले एकछिनलाई मानौ, भोलिको कथम कदाचित केही खातिरमा राजा शासन आयो भने यी जम्मै राजाको मन्त्रीमण्डल हुन जान्छन्, तर आन्दोलनमा कोही एक हुँदैन। यो जो जो एक हुँदैन त्यसलाई लखेट्नुपर्छ। अन्ततोगत्ता तो एक हुन नमान्ने मान्छे यही पार्टीको चाहिँ झोले हो त, यही पार्टी यही व्यवस्थालाई त्यसले सहयोग गरिराखेको छ अप्रत्यक्ष रूपमा। कमल थापाले कसलाई सहयोग गरे? यही व्यवस्था र यही संविधानलाई सहयोग गरे। राजा र धर्म भन्ने, अनि त्यहाँबाट चाहिँ सङ्घीयता र धर्मनिरपेक्षका संविधानमा गएर कुनै मन्त्रालय खान बाँकी छैन। अनि यस्ता अरू पनि त्यस्ता धेरै कथा छन्। इतिहास हेरेन भने हामी गलत ठाउँमा पुग्छौँ। त्यसैले मेरो अनुरोध गराई, हामी 47 सालको संविधानमा यो व्यवस्थाका विरोधी सहमति हौँ एक ठाउँ, 72 सालको खारिज गरौँ। काङ्ग्रेस र कम्युनिस्टमा ठुलो सङ्ख्या छ 47 सालको संविधानमा, बोल्न सकेका छैन, दबेका छ। तर त्यसलाई सशक्त रूपमा हामीले अगाडि ल्याउन सक्यौँ भने संसारले पनि मान्छ फेरि। तर हामी कसैको सास गनाउँछ, कसैको लुगा गनाउँछ, खालखालका कुरा छन्। एक हौँ नभनौँ, कोही एक हुन तयार छैन। जिन्दगीभरि उसलाई पदै चाहिने। प्रचण्डले पनि 43 सालदेखि खाएको रहेछ, अझ त्योभन्दा बढी खाने पनि मान्छे भेटियो अब त। यसरी हुँदैन। बुढागोरीले गाई बहाली गर्दैन। गाई हामीहरूले कहावत छ नि, बुढागोरीले गाई बहाली गर्दैन भनेर। खालि गाई ओगट्ने काम मात्रै हुन्छ, त्यो ओगट्ने काम नगरौँ। देशको समय कसैलाई समर्थन गर्न छोडौँ न, सक्छौँ? अरूलाई नछोडे छोरालाई नै छोडौँ। सक्नुहुन्छ सक्नुहुन्न? घाटैसम्म चाहिने यस्तो परिस्थिति हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अब स्थिति छ, जम्मै एक हुने हो भने 1 महिनामा यो व्यवस्था जान्छ। ल दुर्गै प्रसाईको मङ्सिर 7 गतेलाई समर्थन गरिदिउँ, के बिग्रिएको छ हामीहरूलाई? प्रचण्डले खानुभन्दा त्यही दुर्गाले खायो भने त के बिग्रिएको छ? केपीले खानुभन्दा त्यही दुर्गाले खान्छ, के बिग्रिएको छ? किन हामी हुँदैनौँ? एक भन आऊ न भनौँ, खै मलाई प्रधानमन्त्रीले भन्दा रहेछ। दुर्गा प्रसाईले दिएको प्रधानमन्त्रीको हालत के होला फेरि? त्यो पनि सँगसँगै छ। त्यसैले मेरो अनुरोध गराई एक हौँ। कहिलेकाहीँ समस्या के हुन्छ भने एक भाँडो खिर पकाउँछौँ हामी, दुई थोपा मात्रै बिख हाल्छौँ, भाँडाकै खिर खानु हुँदैन, थोरै हो, दुई थोपा छ। समस्या त दुई थोपामा रहेछ नि त। त्यो बिख चिन्यौँ नभने लगेर भान्सामा राख्यौँ भने एक भाँडाको खिर समाप्त हुन्छ, त्यो पनि हामी नगरौँ। त्यसैले मेरो अनुरोध गराई त्यो एक हुने बाटामा कोही आउँछ भने म त्यसमा कुनै बाधक हुन्न। एकजना मान्छे आएका थिए एक हुन भनेर, मैले त राम्रै बुद्धि पलाछ, बुद्धि मगाएर आएछ कि भनेर सोचेँ, खै त कुरो गरे भनेको उही काबु भएर हिँड्यो, सिद्धिको लमी नै सिद्धियो, बुद्धि मगाएर अहिले पनि आएको रहन्छ। यस्तो तालमा हुँदैन। त्यसैले म भन्छु पार्टीमै जानुपर्छ। 7 सालमा पनि पार्टीले परिवर्तन गरो, 46 सालमा पनि पार्टीले परिवर्तन गरो, 65 63मा पार्टीले परिवर्तन गरो। के राष्ट्रिय अभियान भने क्या हो? राष्ट्रिय काम त होइन। पार्टी के भन्नु पर्यो होला? पञ्चायत हामी ठिक, पञ्चायत भन्ने हो भने ठिक छ। नेपालीलाई बहुदल चाहिने, अहिले चाहिँ दल खोल्न नहुने, यो कुन कुन स्वाच हो त? के हो यसको पछाडि कारण के छ? त्यसैले मेरो अनुरोध गराई बीपी काङ्ग्रेसलाई पनि कसिएर आउनुहोस्, एउटा राउन्ड बनाउँ, संयुक्त नेतृत्व गरौँ, एक एक महिना चाहिँ अध्यक्षता गर्ने गरौँ, 50वटा फर्मुला निस्किन्छन् नि त। छैन, सानो कोठरी बनाएको छ अनि त्यही कोठरीमा रमाएको छ। त्यसैले अन्तिममा एउटा कुरा भन्छु, बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई, यी तिनटै मान्छे अहिले नेपाली काङ्ग्रेसको विरुद्धमा थिए। बीपी कोइराला राजा र मेरो घाँटी जोडिएको छ भन्थे। यो सिद्धान्तमा नेपाली काङ्ग्रेस नचलेपछि बीपीको फोटो नेपाली काङ्ग्रेसले राख्न पाउँदैन, उसलाई अधिकार छैन। कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह काङ्ग्रेस पार्टी छोडेर मरे, ती दुईटाको फोटो राख्ने अधिकार पनि नेपाली काङ्ग्रेसलाई छैन। अहिलेको नेपाली काङ्ग्रेस प्रचण्डको फोटो राख्ने नेपाली काङ्ग्रेस हो। तर त्यो कुरो जनतामा भन्न जानु पर्यो नि त, हामीहरूले एक्लै गरेर त हुँदैन। हामीहरूले कसैले टाउका मोल तोकेर एउटाले अर्काको तोकाइ तोकाइ त गरेका छैनौँ। टाउका मोल तोक्ने र मोल तोक्ने त दाजुभाइ जस्ता भए, हाम्रो बिचमा के छ समस्या? छैन। बरु दुई चार पैसा समस्या भए आजैबाट माफी सक्यो, म माफी गरिदिन्छु। त्यस्तो केही छ भने आउनुहोस् एक भएर। तर समस्या के छ भने एउटा राजनीतिमा एउटा समस्या रहेछ, कार्यकर्ता खोज्ने हनुमान मात्रै खोज्दो रहेछ, बुद्धि बाउ खायो भने त खाइदिइहाल्छ नि यसले त। यो हरेक पार्टीको समस्या हो। यो समस्याबाट जब मुक्त हुँदैनौँ केही हुनेवाला छैन। यस्तै यस्तै हिँड्दा हिँड्दै गर्दा गर्दै हामी पनि खुद्रुक्का जान्छौँ। यो देशको कुरो गर्दा मेरो कपालमा एउटा पनि सेतो थिएन, अहिले देशकै कुरो गर्दैछु एउटा पनि कालो छैन। कहाँ पुगेछौँ त हेर्नुहोस् त। आउँदा सन्ततिले के भन्ला हामीहरूलाई? त्यसैले म अनुरोध गर्छु आउनुहोस् एक भनेर, धेरै एजेन्डामा नजाउँ, एउटै सिङ्गल एजेन्डा। प्रधानमन्त्रीको झगडा हुन्छ भने लट्री हालिदिउँ ल। आन्दोलन समाप्त भएपछि, आन्दोलन सक्सेस भएपछि को प्रधानमन्त्री हुने हो भने अहिले प्रधानमन्त्रीको एउटा क्लब बनाइदिउँ, पछि लट्री हाल्छ, जसलाई पर्छ त्यसैले खाने। त्यसमा त सहमत हुनु पर्यो नि, मलाई नै चाहियो भन्न त पाइएन नि। त्यसैले मेरो अनुरोध गराई त्यस्तो एउटा सहमतिमा जाउँ। र अब बुढा गोरुले गाई बाली हुँदैन, पक्का कुरा हो, बहरै खोज्नुपर्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र मेरो कार्य सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आज वास्तवमै हामी बीपी कोइरालालाई सम्झिने दिनमा छौँ र यस्तो महत्त्वपूर्ण क्षणमा यस कार्यक्रमको आयोजना गर्नुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आफ्ना केही विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा विश्वेश्वर प्रसाद कोइराला राजनेता मात्रै नभएर एउटा लेखक, बुद्धिजीवी, साहित्यकार, उहाँका थुप्रै व्यक्तित्वहरू छन्। अघि केशर दाईले भने जस्तै मैले बीपी कोइरालालाई जीवनमा जम्मा दुईचोटि मात्रै देखेँ। मेरो पहिलो भेट 2036 सालको खुल्ला मञ्चमा उहाँको भाषण सुन्ने क्रममा भएको थियो। मैले पछिल्ला दिनमा आइसके पछाडि नेपालका दुईटा राजनेताहरूको विषयमा मैले आफ्नो पुस्तक लेखेर मैले डेडिकेट पनि गरेँ। त्यो मेरो पुस्तक युएसबाट, बस्टनबाट र युकेबाट पब्लिस छ, Self Determination and Constitution Making in Nepal भन्ने पुस्तक। त्यसमा मैले बिपीलाई किन डेडिकेट गरेको थिएँ भने बिपीको डेमोक्रेसीप्रतिको कमिटमेन्ट मात्रै होइन, त्यसको जुन व्याख्या उहाँले गर्नुभयो र डेमोक्रेसीलाई सोसलिजमसँग जसरी कनेक्ट गर्नुभयो र डेमोक्रेसीलाई राष्ट्रियता र इकोनोमिक ग्रोथसँग जसरी कनेक्ट गर्नुभयो, अघि हिरण्य दाईबाट आयो यी तिनवटा पक्षहरू, त्यसले के देखाउँछ भने उहाँको दूरदर्शिता देखाउँछ। आज पनि हामी मुलुकमा वास्तवमा यिनै तिनवटा समस्यासँग जुधिराखेका छौँ। एकातिर लोकतन्त्र, त्यसको प्रिमियम पिपुलले पाएको छ कि छैन, एउटा त्यो समस्या छ। अर्कोतिर लोकतन्त्र केही व्यक्तिहरूको हातमा सीमित भएको छ, त्यसको बेनिफिट केही व्यक्तिहरूले, दलका केही समूहका सीमित मानिसहरूले पाएकोमा आम नागरिकहरूमा डेमोक्रेसीप्रतिको इन्चानमेन्ट, एक किसिमको वितृष्णा जुन देखिएको छ त्यो डरलाग्दो हो। डेमोक्रेसीको विकल्प छैन, कुनै पनि कुराको विकल्प छैन भन्न सकिँदैन, प्रत्येक कुराको विकल्प हुन्छ, निर्विकल्प कुनै पनि हुँदैन। तर डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसीलाई अझ समुन्नत बनाउने, त्यसलाई डिप रुट गर्ने र पिपुललाई त्यसको बेनिफिट दिने हो। र त्यही बेला बिपीले जुन किसिमको भिजन डेमोक्रेसी र पिपुललाई जसरी कनेक्ट गर्नुभयो त्यो आजको मुलुकको समस्या देखिएको छ र यसलाई हामीले समाधान गर्न सक्यौँ भने साँचो अर्थमा बिपीका विचारहरूप्रति हामीले त्यसलाई बुझेको, महसुस गरेको देखिन्छ र बिपीप्रतिको कृतज्ञता पनि त्यहीँनिर हुन्छ। तर डेमोक्रेसीले मात्रै पनि पुग्दैन। आजको हाम्रो मुलुकको एउटा ठुलो समस्या भनेको राष्ट्रियताको समस्या छ। राष्ट्रियताको समस्याका थुप्रै पाटोहरू छन्, ती सबै पाटोमा म जान्न, तर सबैभन्दा बिजेको अहिलेको पाटो के हो भने मुलुकको राजनीति नै वास्तवमा मुलुक केन्द्रित नभएर विदेशीहरूको एउटा कम्फर्टेबल पोलिटिक्स मुलुकमा छ। त्यो कम्फर्टेबल पोलिटिक्सले विदेशीका स्वार्थहरू पूर्ति गर्ने, विदेशीको इसारामा मुलुकलाई चलाउने जुन किसिमको कामहरू भइरहेछ त्यसले पिपुल र सरकारको बिचमा एउटा ठुलो डिस्कनेक्ट देखा परेको छ। पिपुललाई आफ्नो सरकारप्रति विश्वासै छैन। मैले खालि ओलीजीको मात्रै कुरा गरिरहेको छैन, ओलीजीभन्दा अगाडिका सरकार हुन् या ओलीजीभन्दा पछाडि आउने सरकार होस्, त्यो जुन डिस्कनेक्टको अवस्था छ त्यो अवस्था चाहिँ एउटा डरलाग्दो अवस्था छ। नागरिकले आफ्नो सरकारलाई सरकार भन्न नसक्ने अवस्था जुन सिर्जना भइरहेछ, मलाई लाग्छ त्यही कारणले नागरिक र सरकारको बिचमा कनेक्सन हुनुपर्छ भनेर नै बिपीले राष्ट्रियताको कुरा गर्नुभएको थियो र हाम्रो जियोपोलिटिक्सको विषयमा पनि उहाँले त्यही कारणले यो कुरालाई अगाडि सार्नुभयो। हाम्रो जियोपोलिटिक्स चाहिँ कस्तो छ भने नेताहरूले र पदमा बसेका व्यक्तिहरूले, अघि केशर दाईले भन्नुभयो आफूलाई पञ्चायतको लेगेसीको कुरा पनि रिमाइन्ड गराउनु भयो। उहाँहरू सबै पदमै बसेको व्यक्ति हो, त्यही पञ्चायतकालदेखि पदमा बसेका व्यक्तिहरू हो, डेमोक्रेसी आउँदा पनि पदमा बस्नुभयो। मैले उहाँलाई भन्न खोजेँ, तर जो जो पदमा बसेका छन्, पदमा बसेका व्यक्तिहरूको नेगोसिएटिङ क्यापेबिलिटी जब कमजोर हुन्छ उनीहरू के भन्छन् अनि जियो पोलिटिक्स देखाउँछन्। जब उनीहरू विदेशसँग वार्ता गर्न सक्दैनन्, आफ्नो कुरा राख्न सक्दैनन्, आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैनन्, तब के भन्छन्, दोष जियो पोलिटिक्सलाई दिन्छन्। आफ्नो कमजोरीलाई लुकाउनको लागि हामीले जियो पोलिटिक्सलाई दोष दिने गर्छौँ। त्यसले जब हामी आफू सक्षम हुन्छौँ, आफ्नो क्षमता हुन्छ, तब जियो पोलिटिक्सलाई दोष दिनुपर्ने कारण छ। त्यसैले बिपी जियो पोलिटिक्सभन्दा माथि उठेको नेपाली नेता हो, उहाँले जियो पोलिटिक्सलाई दोष दिनु भएन। उहाँको राष्ट्रवादमा यी एउटा नवीनतम आयामहरू थिए, त्यो आयाम अहिले पनि सान्दर्भिक छ। र समृद्धिको कुरा खालि ओलीजीको समृद्धिको मात्रै कुरा होइन, बिपीजीको समृद्धि चाहिँ सोसलिजमसँग जोडिएको थियो र त्यो सोसलिजमसँग जोडिएको कुरा चाहिँ त्यो कम्युनिजमको पर्सपेक्टिभबाट भन्दा पनि इक्विटीको पर्सपेक्टिभबाट प्रत्येक व्यक्तिको राज्यमा एउटा अधिकार हुन्छ, उसको सोसल स्टेटस हुन्छ, उसको लिभिङ स्ट्यान्डर्ड हुन्छ, त्यससँग कनेक्ट गरेर उहाँले इक्विटीलाई कनेक्ट गरेर आर्थिक समृद्धिको कुरा गर्नुभयो। त्यसैले आजको यो कन्टेक्समा बिपी कोइरालाको सन्दर्भमा चर्चा परिचर्चा हुनु एकदमै जरुरी छ, उहाँलाई सम्झिनुपर्ने दिन हो। तर उहाँको त्यो सैद्धान्तिक जुन आधारशिला छ, उहाँको जुन विचार थट छ, त्यो थटको बारेमा त्यही विषयमा अध्ययन गरिरहेका, अनुसन्धान गरिरहेका व्यक्तिहरूले बोल्नु उपयुक्त हुन्छ। म त्यो विषयमा धेरै अध्ययन अनुसन्धान नगरेको व्यक्ति भएकाले मैले योभन्दा बेसी त्यो विषयमा म बोल्दिनँ। तर म आज के कुरा यहाँहरू समक्ष राख्न चाहन्छु भने आज मुलुकको जुन सङ्कट छ, यो सङ्कट चाहिँ नि गम्भीर छ।
त्यसका पछाडिका थुप्रै पक्षहरू छन्। खालि हामी सरकारलाई दोष दिने र सत्तालाई दोष दिने मात्रै काम नगरौँ, हामीले आफैलाई दोष दिनुपर्छ। आज जुन किसिमले हामी सामाजिक सञ्जालको प्रयोग गरिरहेछौँ, जुन किसिमले एउटा नकारात्मक विचार अगाडि सारिरहेछौँ, प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई दोषारोपण गर्ने काम गरिरहेछौँ, आफूभन्दा ठिक कोही पनि छैन, म मात्रै ठिक अरू सबै गलत, त्यो किसिमको विचार हामीले अगाडि जसरी सारेका छौँ, यसले विभाजन, समाजमा विभाजन सिर्जना गरेको छ। हामी एकदमै विभाजित छौँ। प्रत्येक व्यक्तिमा आज मुलुक ठिकसँग चलिरहेको छैन भन्ने भावना प्रत्येक व्यक्तिमा छ। तर त्यो भावना भएका व्यक्तिहरू किन एक ठाउँमा आउँदैनन्, किन एक ठाउँमा आउँदैन? केशर दाइले पनि ब्युटिफुल्ली राख्नुभयो कि हामी कसैले कसैलाई स्वीकार गर्दैनौँ। त्यो स्वीकार गर्न नसक्ने प्रवृत्ति चाहिँ सेल्फ सेन्ट्रिक, प्रत्येक व्यक्तिले आफूलाई एउटा पदको आकाङ्क्षामा राखेको छ। म यो परिवर्तनको कुरा होइन कि म भोलि फलान थोक बन्छु, फलान थोक बन्छु, त्यो आकाङ्क्षाबाट ऊ अगाडि आएको छ, त्यो आकाङ्क्षाले उसले परिवर्तनको कुरा गर्छ, त्यो आफैमा डिफेक्टिभ छ। त्यस्तो किसिमको आकाङ्क्षा राखेर परिवर्तन हुन सक्दैन। त्यसले साँचो अर्थमा मुलुकलाई डिरेक्सन दिनका लागि कुनै आकाङ्क्षा नराखिकन परिवर्तन जरुरी छ भन्ने आधारमा सबै व्यक्तिले एउटा न्यूनतम साझा सहमतिमा आउने पहल कसैले गरे पनि, त्यो केशर दाइले गरे पनि हुन्छ, कसैले गरे पनि हुन्छ। तर एउटा विचारमा एउटा रोड म्याप, एउटा क्लियर रोड म्याप चाहिन्छ। अब हामी जाने कहाँ हो? खालि अहिलेको कुरा गलत भयो, यो डिफेक्टिभ छ, नेता खत्तम भए, फलानो खत्तम भयो भनेर पुग्दैन, एउटा क्लियर रोड म्याप दिनुपर्छ। म एउटा कुरा रिमाइन्ड गराउन चाहन्छु। आजभन्दा झन्डै 7 वर्ष अगाडि हामीले एउटा अभियान सुरु गरेका थियौँ, जसलाई हामीले नेपालका लागि नेपाली भनेका थियौँ। त्यो अभियानले जुन एजेन्डा हामीले अगाडि सारेका थियौँ, आज म प्रत्येक ठाउँमा देख्छु, प्रत्येक समूहमा देख्छु, प्रत्येक पार्टीमा देख्छु, संसदभित्र देख्छु, बुद्धिजीवीहरूको तिनै एजेन्डाको विषयमा छलफल भइरहेछ। त्यसैले मलाई के लागिरहेछ भने एजेन्डा मात्रै राख्नु पनि पर्याप्त हुँदो रहेछ, त्यसले एउटा स्पेस त लियो, तर त्यसलाई मूर्तरूप दिने एउटा नेतृत्व चाहिँदो रहेछ। हामीसँग त्यो नेतृत्वको कमजोरी रह्यो, हामीले त्यो नेतृत्व दिन सकेनौँ। त्यही कारणले हामीले अगाडि सारेका एजेन्डाहरूले मूर्तरूप लिन सकेनन्। तर म आशावादी छु कि अहिले समाज निश्चित रूपमा एउटा परिवर्तनको सङ्घारमा छ। यो परिवर्तन साँचो अर्थमा विस्डम लेड परिवर्तन हुनुपर्छ। खालि एनार्किस्ट परिवर्तनले मात्रै पुग्दैन। श्रीलङ्कामा पनि परिवर्तन भयो, के पायो श्रीलङ्काली जनताहरूले, नागरिकहरूले? केही पनि पाएनन्। तिनै हिजोका पुराना व्यक्तिहरू फेरि सत्तामा आए। अहिले बङ्गलादेशमा परिवर्तन भयो, त्यसले के पायो? आर्मीको हातमा बाहिर, वास्तविक रूपमा आर्मीको हातमा शासन सत्ता छ, केही मान्छेहरू बाहिर देखाएका छन्, भोलि हिजोकै मानिसहरू सत्तामा आउनेवाला छन्। त्यसले बङ्गलादेशको परिवर्तनले के साँच्चै परिवर्तन भयो? बङ्गलादेशमा एउटा क्वेसन उठ्छ, त्यो बङ्गलादेशको इकोनोमी इन्टरनेसनल मार्केटमा एक्सेस थियो, जिडिपी ग्रोथ भएको थियो, पिपुलहरूले इम्प्लोइमेन्टमा सहभागिता थियो, मार्केट राम्रो थियो, तर पनि त्यहाँ परिवर्तन भयो। हाम्रोमा यी कुनै पनि कुराहरू छैनन्। त्यति हुँदा पनि हाम्रोमा करप्सनले मुलुकलाई गाँजेको छ, तैपनि हाम्रोमा परिवर्तन हुँदैन, परिवर्तनका आवाजहरू कमजोर भएको अवस्था छ। त्यसैले म छोटकरीमा के भन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले चाहेको डेमोक्रेसी, राष्ट्रियता र समृद्धि आजको आवश्यकता र त्यसको परिपूर्तिका लागि मुलुकलाई परिवर्तन चाहिएको छ र त्यो परिवर्तन एनार्किस्ट होइन, विथ विस्डम र एउटा क्लियर रोडम्यापसहित एउटा थटफुल रूपमा त्यो परिवर्तन भयो र थटफुल लिडरहरू बाहिर आएर त्यसको नेतृत्व गरे भने मलाई लाग्छ सम्भावना छ। मुलुकमा प्रशस्त सम्भावनाहरू छन्। हामीले गलत कुराहरू मात्रै देख्नु हुँदैन, नकारात्मक कुराहरू मात्रै प्रचार प्रसार गरिनु हुँदैन। समाजमा राम्रा कुराहरू पनि छन्, तर समाज अहिले पनि, गभर्नेन्स अहिले पनि ठिक बाटोमा छैन। त्यसैले नागरिकहरूको यो जुन चाहना छ त्यसलाई बीपीको थटसँग हामीले कनेक्ट गरेर हेऱ्यौँ भने मलाई लाग्छ केही न केही सकारात्मक कुराहरू आउलान्। म आयोजकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना कुराहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।